सम्पूर्णमा सीताराम। धेरै समयको विश्रामपछि सन्ध्याकालीन म पनि भन्छु रामायणको श्रृङ्खला लिएर आज उपस्थित भएको छु। अबको 10 मिनट हामी रामायण पाठ श्रवण गर्नेछौँ। हामीले किष्किन्धा काण्ड पुरा गरेर अघि बढेका रहेनछौँ। आजबाट हामी सुन्दरकाण्डको सुन्दर श्लोकहरूको वाचन श्रवण गर्नेछौँ। आउनुहोस्, श्लोकबाटै आजको प्रसङ्ग सुरु गरौँ। रामायण सुन्दर काण्ड। तर्क्छु क्षार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो वेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छता, रामकै काम निमित्त औँठी सँगली जान्छु दूतै हुँ म त। क्या डर क्षार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिण तरफ मुख गरिकन कुद्न बस्दा, उपर नजर दि अघिका दुई पाउ धस्ता। सोझो गराइकन घाँटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुद्या र हनुमान उड्थ्या ती आकाशमा। सीताजी कन भेटी पर्की भन फेर रामचन्द्रका पासमा। पुग्न्या अक्कल बल छ छैन ऐनको बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिनकी म खोजी हिँड्थ्या क्या खा आहारा भने। पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। आऊ लौ पसमुखमा जब भनिन् बोल्या हनुमान तसै। भन्छन् आज सीता नभेटिकन ता पस्तिन मुखमा कसै। सीता भेटीमा फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई। विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी। निस्की जाऊ नहीं भन्याम बलले पक्रेर धारा धसी। मार्छु यति भनिन् लौ तब यहाँ मुख बाउ चाँडो भनी। चार कोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोसका हनुमानदेखि सुरसा 20 कोसको मुख गरिन्। 40 कोस हनुमान भया र 80 कोस मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोसको रूप गराई बस्या। फेर 200 कोस मुखै जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या। निस्क्या जल्दी र भन्दछन् ती हनुमान, हे देवी मुखमा पछि निस्क्या जान्छु म त अवश्य अवता बन्दैन काम ता बसी। अक्कल बलसितका वचन जब सुनिन् यस्ता हनुमानका, आफ्नो सत्य कुरा तसै कहिदिन् छाडिन् कुरा खानका। सक्छौ काम तिमी साधी जाऊ हनुमान यो बल छ तिम्रो भनी। चिन्ह भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझ्नै भनी इन्द्रका हुकुमले आया कि ताहु भनी। खुस भई स्वर्ग विषय गइन्ती सुरसा कुद्या हनुमान पनि। जसले सागर नाम धर्या मकनसो राजा सगर जो गया, तिनका वंश महाविभूषण सरी श्रीराम राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् यी लङ्का महा। मैनाक पर्वत निस्के जाऊ तिमी गई विश्राम गराऊ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी। भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपले हात जोडी बिन्ती गर्या, आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या।
आज्ञा सागरको हुँदा चरणमा आया म अहिले भनी, मैनाकले बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु म लौ भनेर खुसी भई छोएर कुद्या तसै। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहिका राक्षसी छाया पक्री उ जन्तु खाइची बलले खान्थी जलैमा बसी। छाया पक्री उतान्न लागि हनुमान जिउको गति बन्द भो, कसले बन्द गर्यो गति भनी दिशा दसमा तसै दृष्टिगो। देख्या तलतिर दृष्टि दिकन तहाँ जसै नजरमा परी, एकै चोट दुई लात दियार सहजै घुसरुक्क ताही मरी। तहाँदेखि कुदी गया र हनुमान पहुँच्या जसै तीरमा, लङ्कापुरी तहाँ त्रिकूट गिरिका देख्या उपर शिरमा। वरिपरि तही तिरमा छन् भरी वृक्ष फलफुल, जौन वन महाधेर गर्दछन् पक्षीले गुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरि जो छ शोभा नजर भो, त्रिकुटगिरी उपरमा पुरीमा फेर नजर गो। वरिपरि परखाल छन् बीच बीचमा छ खावा, सहजसँग अरूले गर्न को सक्छ दावा। अति तखत पर्याको खुब अगमदेखि लङ्का, यही घडी बसे जाके राति जा यति शङ्का। गरिकन ठहराया यहीँ बस्छु र राति, सहजसित जाला जान त राति जाति। तहीँ बसी यति गमले बाँकी दिन सब बिताया, दिन बिति जब रात भो जान पाउ चलाया। स्वरूप पनि त सानो लिपस्या थ्या जसैता, दगुरी नजिक आइन् लङ्किनी पो तसैता। को हो आज मलाई केही नगनी यो भित्र जान्या भने, चोरै हो भनी लात उठाई रिसले एकचोट त हानिन् पनि। जल्दी बाम मुठी उठाई सहजै ठोक्ता जमिनमा परिन्, छाद्दै ताही रगत गिराई झटपट उठेर बिन्ती गरिन्। लङ्कापुरी त हुन्ती राक्षसी भई बस्तिन् सदा द्वारमा, जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा। लङ्किनी हुँ मलाई इता जिती गयौ यसले सक्यो राज गरी, रावणको त मरण हुन्या बखत भो आयो मरणको घडी। ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुन्या छ रामावतार, हर्ला रावणले सीता र रघुनाथ सुग्रीव थे मित्रचार। गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर। तिनमा एक वीर आउला र तिमीले लात मारिदेउली जसै, हाल्ला बाम मुठी उठाई रगतै छाद्दै गिरौली तसै। रावणको तहीसम्म आयु छ भनी भन्थ्या र सो बात सुनि ब्रह्माको त वचन प्रमाण गरी भन्या त्यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई दियगम भित्री बगैँचा महा, अशोकका वनमा छ वृक्ष बढिया एक सिमसपाको तहाँ। ताही छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि, भेटी गई रघुनाथ थै भन तिमी यस्ता विपद छन् भनी। धन्नै भया म अहिले प्रभुको स्मरण भो, संसारको भय छ जो उत आज दूर भो। जस्तो मिल्यो मकन सङ्ग र भक्ति अहिले, यस्तै रहोस् यही म पाउँ नबिर्सु कहिले। जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तसै जानकीको फुर्यो नजर बाम हातै समेत खुब गरी। रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको, दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुसमन भयो नाथको। सानो रूपली पस्या सहरमा, सानो रूपली पस्या सब सहर हेर्दै विचार खुब गरी। रावणको दरबार विशेष गरी ढुड्या चोटा र कोठा गरी। पाया आनन्द कता मजा भनी तहाँ मनमा विचार भो जसै, सम्झ्या लङ्किनीका वचन रति गया अशोक वनमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् तही, रत्नैका साफ असल जल पनि यस्ता तलाउ कहीँ। फलफुलले अति भर भएर रुखका सबका ती हाँगा पनि। लच्क्याका भ्रमरा र पन्छी बहुतै रुखमा बस्याका अनि। बीचबीचमा सुनका हवेली पनि छन् उच्च मणिको छ थाम। जसमा छन् कति गर्नु वर्णन जहाँ हेऱ्यो तहाँ पक्की काम। यस्तो सुन्दर वन नजर गरी जबै डुल्दै हनुमान गया। देख्या सुन्दर सिंह पार खुसी भई ताही ती दाखिल भया। अधिक गभीर छाया सूर्यको ताप नपस्न्या उपर अति पहेँला बेचरा मात्र बस्न्या। वरिपरि पनि नाना राक्षसीको छ घेरा रुखमणि तही सीता देखिन् फेद नेरा। रुखमणि तही सीता देखिन् फेद नेरा। हवस् त, हामीले आजको 10 मिनटको वाचन 30औं श्लोकसम्म वाचन गरेर पुरा गरेका छौँ। भोलिको श्रृङ्खलामा फेरि भेट्ने बाचासहित सबैमा राधे राधे, सीताराम।